कलेजा फाटिरहेको छ, बच्चाहरूको मोबाइलमा म हेर्छु मरेको।
चारजना युवाहरूको ज्यान अनि दर्जनौँ घाइते र अकल्पनीय र अथाह जनधनको क्षति। कप्तानगञ्ज घटना र यसको परकम्पले यस्तो क्षति दिलायो। तत्कालै सेना पुलिसको बलमा शान्ति बहाल गर्न खोजिएको छ, तर त्यो स्थिति चाहिँ त्योभन्दा बढी भयावह छ। जमिनमै आएपछि यसको प्रष्ट छनक पाइन्छ। अनलाइन खबरको टिमले सिराहा र सुनसरीका क्षेत्रहरूमा घुमेर 3 दिनसम्म जे कुरा प्राप्त गर्यो त्यसको समग्र चित्रहरू हामी यो भिडियोमा केही राख्दैछौँ। जस्तो कि कप्तानगञ्जको स्थानीय खुर्सिद मियाले हामीलाई भेट्ने बित्तिकै उनी रुँदै भने, आफ्नै भाइभतिजाहरु मरेको मैले मोबाइलमा हेरेँ, खाना खान सकिनँ मैले।
के मर्ले? हाम्रै समाजको लोक मर्ले न हो।
मिलेर बस्नुपर्छ।
यति दुःख छ सर, के मर्ने हामी त भन्ने त कलेजा फाटिरहेको छ, बच्चाहरूको मोबाइलमा म हेर्छु मरेको, खाना पनि खाँदैन। हेर्नु चेहरा हाम्रो यो केटाहरूको सोध्नुहोस् कसरी चेहरा भइसक्यो, कसरी थियो हामी। यहाँ हेर्नुहोस् कपाल हेर्नुहोस् के भइरहेछ।
यस्तै भावना त्यहाँका हिन्दूहरूको पनि छ। मुस्लिम र हिन्दूको नाममा यहाँ आपसलाई कसले लडाउने कोसिस गरिरहेको छ, यसको वास्तविक अर्थमा खोजी नीति हुनुपर्ने र तिनलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग ती स्थानीय हिन्दूहरूको छ। विभिन्न मान्छेहरू छन् जो भिडियोमा आउन चाहँदैनन्, तर उनीहरूको भावना बुझेर हाम्रा मधेस ब्युरो प्रमुख शैलेन्द्र क्रान्तिले भन्छन्,
प्रधानमन्त्री बालेन्द्र शाह बालेन आउनुपर्ने, गृहमन्त्रीजी आउनुपर्ने, त्यो 3 दिन 4 दिनसम्म माग भएको देखियो। तर राज्य पक्षबाट चाहिँ गृहमन्त्रीले आफ्नो पिए पठाएको अवस्था थियो। तर त्यो हुँदाहुँदै त्यो त्यहाँको जुन धार्मिक विवाद थियो त्यो पस्रिँदै गएर त्यो पुरै मधेस चाहिँ अशान्त भयो र त्यसपछि त्यो अशान्त हुँदाखेरि राज्य चाहिँ विवश भएर फेरि गृहमन्त्रीजी नै आउनुभयो।
सुनसरीको कोशी कटान क्षेत्रमा हामी पुग्दाखेरि सर्जुग गोइत खण्डहरभित्रबाट आफ्ना सामानहरू केही भेटाउन सकिन्छ कि भनेर कोसिस गर्दै थिए। किराना पसल, मदिरा पसलहरू तोडफोड गरेको अवस्था थियो र केही जनप्रतिनिधिहरू नै त्यहाँ यो स्थितिलाई भड्काउनको लागि, सल्टाउन होइन भड्काउनको लागि कोसिस गरिरहेको सर्जुग गोइत हामीसँग भनिरहेका थिए।
उसले आएर यहाँ धम्की दियो, तिमीहरूको दोकान 12 बजीसम्म कोही बस्दैन, सबै दोकानमा आगो लगाइदिन्छु। अनि मान्छेलाई बोलाएर रातभरि मिटिङ गरो, बिहान आएर 11 बजे 11:30 बजे सबै दोकानमा आगो लगाइदियो।
अनि गोल बजार आइपुग्दाखेरि एक स्थानीय महिलाले हामीलाई भनिन्, प्रशासनले हामीलाई चाहिने भन्दा धेरै नै धरपकड गर्यो, धेरै गाह्रो बनायो।
अनाहक हमरा सबके क्षति भेल तेहन किसिमसँ बात
हँ, नहि होअक चाही, गोली नहि मारक चाही।
नहि मारक चाही, हमरो सबके घरके अनावश्यक नहि जरबक चाही, एहन बात कहै।
नहि जरबाक चाही, हँ।
काठमाडौँबाट हामीसँगै गएकी बिनु सुवेदीको अवलोकनमा सानो कुरामा झगडा बढ्दै जाँदाखेरि समयमै त्यसलाई थमथमाउन नसक्दाखेरि त्यो विभिन्न ठाउँमा विस्तार हुँदै गयो र एक ठाउँको क्षति अर्को ठाउँसम्म हुनु यसको पछाडि कुनै नियोजित कारण छ।
कप्तानगञ्जमा सल्किएको जुन आगो थियो त्यसलाई कप्तानगञ्जमै निभाउन सकिन्थ्यो, सल्किनै नदिन सकिन्थ्यो। सबभन्दा ठुलो कुरा त त्यसमा चाहिँ प्रशासनले आफ्नो भूमिका निर्वाह गर्न सक्थ्यो, त्यो गरेन। त्यसपछि त्यहीँ जे भएको थियो त्यहीँ निभाउन सकिन्थ्यो, त्यो पनि गरिएन। त्यो कोशी कटानसम्म आइपुग्यो, त्यहाँ घरहरू जले, त्यहाँ मान्छेहरूमाथि आक्रमण भयो। फेरि गोलबजारमा आयो, यहाँ मान्छेहरूका घर जले, पसलहरू जले, एकजना मान्छे मारियो। यो सबै बिना कुनै पनि कारण, बिना कुनै लजिक र त्यसको कुनै उद्देश्य बिना नै यो दुईटा समुदायको बिचमा तिक्तता पैदा गर्न खोजेर जुन एउटा स्वार्थ समूहले आफ्नो रोटी सेक्न खोजिरहेको छ त्यो चाहिँ एकदमै गलत छ र त्यसमा राज्यले समयमै आफ्नो तदारुकता देखाउन सकेन र अझै पनि राज्य सजग हुनुपर्ने विभिन्न ठाउँहरू छन्। अझै पनि राज्यप्रति यहाँका नागरिकका गुनासा छन्, त्यो गुनासोहरूलाई चाहिँ राज्यले एकदमै समयमै र एकदमै सिरियस भएर र मसिनो गरी सम्बोधन गर्नुपर्छ।
गोल बजारको स्थिति त अघि मैले भनिहालेँ, दयनीय थियो। हाम्रो सहकर्मी सुरेश रायको भनाइमा 19वटा मोटरसाइकल एकै ठाउँमा जलाउन थाले र त्यसपछि अरू ठाउँमा पनि तोडफोड आगजनी मचाउँदै हिँडे।
पार्किङ गरिएको 19वटा बाइकमा समेत आगजानी र तोडफोड भइसकेपछि यो समुदाय अर्को समुदाय लखेटियो भने अर्को समुदाय त्यहाँ गएर क्याम्पस रोड जहाँ गोली चल्यो, क्याम्पस रोडमा एक आपसमा भइरहेको थियो, त्यहाँ पनि ढुङ्गामुढा प्रहार भएपछि सुरक्षाकर्मीबाटै गोली चलेर एकजना गणेश यादव, सिराहाको औरही गाउँपालिका 2 तुलसीआईका गणेश यादवको मृत्यु भयो।
हामी गोलबजार वडा नम्बर 4 को स्थानीय कलाम खान र सबाना खातुनलाई भेट्न पुगेका थियौँ। दुवैजना बिरामी, औषधि खाइरहेका, हिँड्न डुल्न धेरै नसक्ने, तर घरैभित्र चुटेर उनीहरूलाई बर्बाद बनाइदिएको थियो। घरमा कुनै पनि सामान सध्दै थिएनन्।
उहाँ बसिराख्नु बसिरहेको थियो। किन यो घरमा एक बेर आएर रहे।
नहि एलै कोइ घरमे, ताहि दुआरे हम ओहिठाम खड़ा भेलहुँ, मारलकै एके बेर कि गिर गेलियै हम।
म सुतिरहेको थिएँ पहिला, अनि उहाँबाट यो यस्तो गरेर खोल्यो के बारे, अनि उठेको बेलामा त्यो मार्यो दुईचोटि रडले हान्यो, त्यहाँ रगत छ नि त्यहाँ।
केले हानेको तपाईँलाई? हजुर।
अब हाम्रो समाज हेर्नु न कस्तो छ भने जनकपुरमा पवित्र जानकीमाई मन्दिर छ, पछाडिपट्टि भव्य मस्जिद छ, मन्दिर छ, मस्जिद छ, कति ठाउँमा गुम्बा छन्, मन्दिर छ, अथवा चर्च छ, के छ, आफ्नो आफ्नो विश्वास अनुसारका धार्मिक क्षेत्रहरू छन्, मिलेरै बसेका छन्। कहिलेकाहीँ सानोतिर कचिङ्गल नहुने हो भने तर ठुलो दङ्गा, साम्प्रदायिक लफडाहरू त्यस्तो भएको हामीसँग ठुलो ठुलो घटना होइन, धेरैवटा घटना चाहिँ छन्, तर ठुला एकदमै कत्लेआम भएको उदाहरण नेपालमा धेरै छैन। तर पछिल्लो समयमा अलिकति नियोजित र स्थितिलाई भड्काउने खालको देखिन्छ। अब यो कसरी भयो त भन्दाखेरि हाम्रो हातमा भएको फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत डिजिटल प्लेटफर्मबाट यो फैलेको छ, टिकटकबाट पनि फैलेको छ। सूचना प्रविधिको क्षेत्रमा 12-13 वर्षसम्म काम गरेका एकजना जानकार अमित झाको विचारमा यो डिजिटल प्लेटफर्मले र अल्गोरिदमले नकारात्मक कुरालाई यसरी बढावा गरिदियो कि त्यसले मान्छेहरूलाई झन् बढी आफ्नो पक्षधरता लिन र तीव्र रूपमा अर्कोको प्रतिवाद गर्नको लागि सिकाइदियो।
युजरको जुन बिहेभियर छ नि, जुन प्याटर्न छ, त्यो चाहिँ चेन्ज हुँदै गइरहेछ। आफ्नो समुदायको जे पनि कुरा आयो त्यसलाई चाहिँ एकदमै सत्य ठान्ने होइन, त्यो कुरालाई तुरन्तै सेयर गर्ने, फ्याक्ट चेकिङ त गर्छ मेबी, तर अलिक डिले हुन्छ होइन, त्यो टाइममा आउँदैन, त्यति बेलासम्म त्यो एकदमै भाइरल भइसकेको हुन्छ कन्टेन्ट होइन।
त्यतिन्जेलमा झुट फैलिसकेको हुन्छ।
त्यतिकै पनि कन्टेन्ट हुनसक्छ, कुनै सत्यता छैन त्यसमा, तर त्यो कन्टेन्ट चाहिँ भाइरल भयो। अब कन्टेन्ट भाइरल भएपछि के हुन्छ, दुइटै समुदायले त्यसले एफेक्ट गर्छ होइन। अर्को समुदायले अर्को समुदायको मान्छेले त्यसलाई एकदमै नेगेटिभ लिन सक्छ, त्यसले यो देखाउन खोज्छ कि मतलब हेर यो फलानु समुदायको मान्छेले यसो यसो गरिरहेछ, हामीमाथि एट्याक गरिरहेछ।
र यही डिजिटल स्पेसको कारणले अवस्था कस्तो सिर्जना भयो भने हाम्रो कोशी ब्युरो प्रमुख हरि अधिकारीले भनेका छन्, मान्छेहरू मिल्न चाहन्छन्, डिजिटल स्पेसको कारणले मिल्नै दिँदैन, के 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 आउँछ फेरि मान्छेहरू मिल्नै पाउँदैनन्।
दुइटै समुदाय मिल्नका लागि त एकदमै आतुर छ, तर त्यो समुदायले मिल्नका लागि बिचमा सहजीकरण खोजिरहेछ। त्यो सहजीकरण राज्यले गरिदिनु पर्ने, राज्यले अझै पनि त्यो सहजीकरण गर्नलाई तदारुकता देखाइरहेको छैन।
अहिले तत्कालै त मनमा आगो छ, निभिसकेको छैन, तर मिल्नुको त विकल्प छैन। अघि सुरुमा मैले भनेको थिएँ नि, कप्तानगञ्जका स्थानीय खुर्सिद मिया, उनले नै भनेका थिए हामी मिल्न चाहन्छौँ, कसले हामीलाई मिल्न दिइरहेको छैन, हामी मिल्न चाहन्छौँ, छिटोभन्दा छिटो हामीलाई मिलाइदिनुहोस्, किनभने यो समस्या हामीले चाहेको पनि होइन र यो धेरै लम्बिएर ठुलो भइसक्यो।
अब के भन्ने, धेरै दुखे छ सर, यो कुरा कसरी मिल्छ सर, मिलाइदिनु, धेरै समस्या छ सर हामीहरूको।